गाइज यहाँबाट झारिदिन्छु ल। अनि 1K subscriber पुगाउन चाहिँ हेल्प गर्नु होला। ओइ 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 ए झऱ्यो। त्यस्तो गर्थेँ क्या म चाहिँ, के गर्थेँ भने होलसेल पसलमा काम गर्थेँ त्यतिखेर, खासै अब नढाँटिकन भनौँ न होइन, त्यतिखेरको होलसेल पसलमा काम गर्थेँ। अनि होलसेल पसलमा काम गर्दाखेरि पानमाराको बाटो धरान जान्थेँ। अनि ठ्याक्क शनिबार शनिबार म चाहिँ त्यो जस्तो होलसेल पसलबाट अलिअलि सामान बोक्थेँ झोलामा। अनि जस पानमारा पुगुन्जेलसम्म त्यो सामान सबै बेचिसक्थेँ। अनि पानमाराबाट हुँदै धरान छिर्थेँ अनि माथि ट्रेलहरू डुलेर अनि फर्किन्थेँ क्या। स्टाटस कस्तो भने पैसै नहुने खालको पनि होइन, जस्ट घर सर भएको, तर लाइक हुन्छ नि घरमा बाबा नभएपछि नि होइन कसैले लाइक हुन्छ नि मान्छे नै होइन जस्तो गनिदिने क्या। ल मा यसको त केही छैन, यसले त केही गर्नै सक्दैन, सबले डिमोटिभ गर्ने क्या। अब घर एभ्री वान कति राइडर्सको त ड्रिम साइकल किनेको छ क्या त्यो भाइले, साँच्ची भन्नुपर्दा लिटरली मेरै पनि क्या। Hello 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 guys, welcome back to my another video. अहिले चाहिँ स्कुलदेखि निस्किन आँटेको हो क्या चैत्य बाह्रमा।
दिने भने छैन तर
ए बा साइकलै साइकल पर कुनामा छ, कसरी झिक्नु होला। यो साइकलले पनि एक वर्ष साथ दिइसक्यो यार। आज सेकेन्ड दिन, जापान आएको सेकेन्ड दिन थियो आजको दिन क्या। ए बा यस्तो रमाइलो भएको थियो सुरुमा जापान आउँदा त। आज ठ्याक्क यो साइकल आज एक वर्ष भयो क्या यो साइकल मैले कुदाएको। स्कुल आउन ढिलो भएर भिडियो गर्न पाइनँ क्या। अनि सो गाइज आज चाहिँ म जापान आएको सेकेन्ड डे हो क्या। लाइक हुन्छ नि एक वर्ष भयो बितिसक्यो क्या। अनि यो साइकल चाहिँ मैले ठ्याक्क आज लिएको थिएँ क्या। ठ्याक्क हाम्रो स्कुलमा चाहिँ हिजो हामी आएको थियौँ। अनि आज चाहिँ जस स्कुलमा त्यो साइकल बेच्ने मान्छेहरू आएको थियो भनौँ न। अनि मैले चाहिँ साइकल किनिनँ। अनि यो साइकल चाहिँ जस सेन्पाईले छोडेर गएको साइकल रहेछ पहिलाको सिनियरहरूले। अनि यहाँको साइकलको रुलहरू चाहिँ अलिक कस्तो अड खालको छ क्या। अनि त्यही भएर मैले अहिले नै साइकल फ्याट्टै किनिहालेकै छैन क्या, किनभने लास्ट झ्याउ लाग्दो रुल छ क्या यहाँको। अनि बरु एकैचोटि अलिक खतरै साइकल किन्छु भनेर वेट गरिरहेछु क्या म चाहिँ। अनि है एक वर्षमा खै त केही प्रगति हुँदैन रहेछ एक वर्षमा त यार। न कमाइ छ न धमाइ छ न केही छ यार। गाइज अनि कसले जापान आउने सोचिराख्नु भएछ है। अनि मलाई कतिजना मेरो साथीहरूले पनि सोधिरहेको हुन्छ क्या, कसरी जापान गएको, कस्तो हुन्छ के हुन्छ भनेर। अनि सबै ऋणमा हो भने त नआउँदा नै हुन्छ जस्तो लाग्छ है म चाहिँ जापान। तर अब हुन्छ नि, अब कस्तो भन्नु, जापान रमाइलो छ, पैसा हुनेलाई रमाइलो छ, पैसा नहुने ऋणमा आएकोहरूलाई चाहिँ लास्टै गाह्रो छ क्या। हैट म ब्याज बढेको बढेछ, न यहाँ पैसा कमाइ हुन्छ यार गाइज, न कमाइ छ न धमाइ छ, त्यस्तै हो गाइज त्यस्तै। अनि सो मेरो साइक्लिङको जर्नी चाहिँ त्यसरी नै सुरु भएको थियो। अनि जोस् अनि त्यो रेस पछाडि चाहिँ अनि अर्को म कहाँ गएँ त्यहाँ पछाडि कता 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 जोस् त्यो रेस पछाडि चाहिँ मैले धरानको केटाहरूसँग कन्ट्याक्ट भयो। अनि रिजनसँग चाहिँ म धरानको पञ्चकन्या जान थालेँ क्या।
जस म चाहिँ धरानको पञ्चकन्या चाहिँ सुरुमा चाहिँ अनिसको भिडियोदेखि थाहा पाएको थिएँ, त्यहाँ माथि ट्रेल छ भनेर। अनि एक्लै गएको थिएँ, एक्लै जाँदा रमाइलो भएको थियो क्या मलाई। तर मैले चाहिँ मेन ट्रेलहरू चाहिँ घुमेको रहेनछु होइन। अनि नर्मल ट्रेलहरू चाहिँ कुदाएछु। अनि पछि रिजनसँग जाँदाखेरि अनि अलिअलि ट्रेलहरू डुलेँ, तर रिजनसँग जाँदा पनि त्यस्तो खतरा ट्रेल चाहिँ डुलिनँ। अनि पछिबाट ठ्याक्क नेसनल गेमको लागि डाउन हिलको र एक्सीको सेलेक्सन भएको थियो क्या धरानमा। अनि मलाई पनि एक्सी चाहिँ खेल्न मन थियो कति। अनि लाइक त्यसको लागि चाहिँ के चाहिँदो रहेछ भने मेन त साइकल चाहियो, जुन चाहिँ कि मसँग थिएन नै त्यतिखेरको मोमेन्टमा मसँग थिएन। अनि लाइक नागरिकता अनि अगाडि नै फर्म भरेको हुनुपर्दो रहेछ। अनि मैले केही पनि प्रिपेयर गरेको थिइनँ, म चाहिँ लाइक गएको मात्रै थिएँ, खेल्न पाइहालिन्छ होला नि त्यो रेस जस्तै सम्झेर। अनि तर सबै कुरा अगाडि नै प्रिपेयर हुनुपर्दो रहेछ। अनि मसँग चाहिँ केही थिएन है। अनि मैले चाहिँ अफकोर्स खेलिनँ नै। अनि तर जस त्यतिखेर मैले एक्सपिरियन्स गर्न पाएँ क्या, के हो साइक्लिङको डाउन हिल के हो, एक्सी के हो भनेर एक्सपिरियन्स गर्न पाएँ है। अनि जस रमाइलो भएको थियो त्यतिखेर। अनि त्यहाँपछि त्यतिखेर त्यो रेसको बेला चाहिँ मैले अनिसहरूसँग पनि चिनेको थिएँ, चिन्न पाएँ। ठ्याक्कै शिव दाइले चिनाउनु भयो। अनि किरणहरूसँग पनि चिन्न पाएँ। अनि दिपसागर भाइहरू अनि महादेनहरू, जस धरान खतरा खतरा राइडरहरूसँग भेट भयो त्यतिखेर है। अनि त्यस पछाडि त्यो रेसमा जे होस् लास्टै रमाइलो भएको थियो। अनि त्यो रेसदेखि चाहिँ मैले थाहा पाएँ धरानमा ट्रेल छ भनेर। अनि नर्मल्ली म चाहिँ धरान केटाहरूसँग जे होस् धरानकै ट्रेलमा कुदाए पनि केटाहरूसँग मलाई जे होस् राइडमा जाऊँ भन्ने चाहिँ कस्तो लाज लाग्थ्यो क्या। अब आफ्नो 15,000को साइकल छ, न हेलमेट छ, न राइडिङ गियर्स छ प्रपर। अनि मलाई चाहिँ कस्तो अक्वर्ड फिल हुन्थ्यो। अनि म चाहिँ एक्लै जान्थेँ क्या, धरान आउँथेँ इटलीबाट साइकल कुदाउँथेँ। अनि जस अनि यस्तै स्टाटस कस्तो भने पैसै नहुने खालको पनि होइन, जस घर सर भएको, तर लाइक हुन्छ नि घरमा बाबा नभएपछि नि होइन कसैले लाइक हुन्छ नि मान्छे नै होइन जस्तो गनिदिने क्या। ल मा यसको त केही छैन, यसले त केही गर्नै सक्दैन, सबले डिमोटिभ गर्ने क्या। अब घर त्यस्तो गर्थेँ क्या। म चाहिँ के गर्थेँ भने होलसेल पसलमा काम गर्थेँ त्यतिखेर, खासै अब नढाँटिकन भनौँ न होइन, त्यतिखेरको होलसेल पसलमा काम गर्थेँ। अनि होलसेल पसलमा काम गर्दाखेरि पानमाराको बाटो धरान जान्थेँ। अनि ठ्याक्क शनिबार शनिबार म चाहिँ त्यो जस्तो होलसेल पसलबाट अलिअलि सामान बोक्थेँ झोलामा। अनि जस पानमारा पुगुन्जेलसम्म त्यो सामान सबै बेचिसक्थेँ। अनि पानमाराबाट हुँदै धरान छिर्थेँ। अनि माथि ट्रेलहरू डुलेर अनि फर्किन्थेँ क्या। कस्तो त्यतिखेर मसँग पैसा पनि ठ्याक्क पैसा पनि आउने, अनि जस ट्रेल पनि डुल्न पाउँथेँ, कस्तो रमाइलो लाग्थ्यो क्या मलाई। अनि त्यस्तो त्यस्तो गर्दै अनि मैले राइडिङ गियरहरू पनि अनि जस ह्यान्डल बारहरू त्यस्तै गर्दै मैले साइकलको ह्यान्डल बार चेन्ज गरेँ, अनि सिटहरू पेडलहरू चेन्ज गरेँ, अनि हल्का माउन्टेन बाइकिङ टाइपको साइकल बनाएँ। अनि जस अनि पछि पछिबाट त्यसरी त्यसरी नै केटाहरूसँग चिनजान पनि भयो है। अनि रमाइलो भएको थियो, यस्तो रमाइलो भएको थियो एक एउटा मोमेन्टमा आएर। अनि लाइक अनि एउटा अनि त्यो विराटनगरको साथीलाई मैले भेट्टाउँदाखेरि चाहिँ त्यो साथीले चाहिँ लाइक हुन्छ नि मलाई एउटा सजेसन दियो क्या, साइकल किन भनेर सजेसन दियो। अनि लियोक्स भन्ने साइकल थियो है, लियोक्स भन्ने साइकल मैले चाहिँ लाइक हुन्छ नि त्यो साइकल चाहिँ 80,000को साइकल, 80,000 प्लसको साइकल हो। अनि लाइक खै किन हो त्यो मान्छेले अनि 15,000मा बेच्न खोज्यो, ठ्याक्क दसैँको बेला थियो क्या। अनि त्यो 15,000 ठ्याक्क लक्ष्मी पूजाको अघिल्लो दिन किनेको हो क्या त्यो लियोक्स चाहिँ मैले। अनि त्यतिखेर मैले यति 15,000 रुपियाँ निकाल्नु पर्ने, मैले काम पनि छोडिसकेको थिएँ त्यतिखेर होइन। अनि अब पैसा छैन गोजीमा, अन्त 15,000 निकाल्न नि गाइज, लाइक कस्तो भन्नु, कस्तो एक्कासी मैले यो कुरा कहाँबाट कहाँबाट जोडेँ, कस्तो कमेडी हुने भयो यार। सो गाइज यो कुरा चाहिँ म अहिले घर आइपुगेँ, खानासाना खान्छु, अनि अहिले फेरि काममा जाने बेलामा कुरा गर्दै जाउँला है त।
कहाँबाट यो कुरा मैले जोड्नमा ल्याएँ यार, थेत्तेरिका। ल एकछिन अब हेरौँ है त। हैया ल। अनि क्या गाइस, मलाई 15,000 निकाल्न नि है यस्तो गाह्रो भएको, आमामा पुरै छोडिदिउँ क्या। मैले यतिजनासँग रिक्वेस्ट गरेँ त्यतिखेर, यतिजनासँग मेरो फ्यामिलीहरूको लाइक हुन्छ नि, मेरो चाहिँ एकजना मेन मान्छे नै नभइदिएपछि लाइक बच्चाहरूलाई क्या कस्तोसम्म क्या, लाइक यसले त केही नै गर्दैन, अब यसको बाउ पनि छैन, अनि यसले के गर्ला र, यसको आमाले मात्र के गर्ला र, यो ठुलो मान्छे बन्न सक्दैन होला, न यसको पढाइ पनि राम्रो छ, लाइक हुन्छ नि त्यस्तो त्यस्तो कुरामा त्यस्तो त्यस्तो कुरा चाहिँ मसँग कति धेरै भयो क्या है। अनि त्यही पनि मैले चाहिँ हार खाइनँ। मैले कतिजनासँग रिक्वेस्ट गरेँ त्यतिखेर, यतिजनासँग रिक्वेस्ट गरेँ नि कुरै छोडिदिउँ क्या गाइज यार। अनि लास्टमा जोस् मलाई त्यो साइकल जुरेको रहेछ भनौँ न, अन्तिम आवरमा ठ्याक्क एकजना मेरो मामा हुनुहुन्थ्यो, अनि मामाले मलाई दिनुभयो 15,000 रुपियाँ। मामाको पैसा लाइक अहिले पनि रिटर्न गरेको छैन जस्तो लागिरहेछ मलाई हुन चाहिँ। मामा I really sorry, भान्जा हो नि त होइन, किन रिटर्न गर्नु होला र अरे क्या। अनि मामाले त्यतिखेर लास्टै गुण लगाउनु भएको थियो, त्यो गुण चाहिँ म जोस् जुनीभरिलाई नै सम्झिनेछु त्यो गुण। आमामा त्यतिखेर 15,000 रुपियाँ झिकेर सर्ट दिँदाखेरि त है मलाई त 15 लाख दिए जति भएको थियो क्या। त्यतिजनालाई मैले रिक्वेस्ट गरेको थिएँ त्यो 15,000को लागि। आमा पैसा हुनेले पनि छैन भनेको क्या मलाई, के गर्छस् साइकल किनेर। अझ कतिले त त्यसले के गर्छ साइकल कुदाएर, त्यसलाई थपक्क दुबई नपठाएर पनि भने कतिले त मलाई त्यसो पनि भने। अनि मलाई त कति चित्त दुखेको थियो अनि मलाई कति चित्त दुखेको थियो त्यतिखेर। अनि साइकल किनेँ, अनि साइकल किनेपछि धरानतिर गएँ, कहाँ कहाँ गएँ, राइडमा गइरहेको थिएँ, रेसहरू पनि खेलिरहेको थिएँ, बेला बेला जित्दै पनि रेस, नर्मल त्यस्तो खत्रै रेस चाहिँ होइन, जस धरानमा भइरहेको थियो रेसहरू, अनि रेसहरू पनि खेल्थेँ। जस म चाहिँ अनि बिस्तारै बिस्तारै साइक्लिङमा भिज्न थालिसकेको थिएँ क्या त्यतिखेर। अनि मैले कति मेरो स्टोरीहरू अझै भनेको छैन मेरो साइक्लिङको, तर हल्का सर्टकटमा तपाईँहरूलाई हल्का सुनाउन खोजेको, बिस्तारै भन्छु सबै कुरा। अनि त्यतिखेर है त्यस्तो भयो। अनि जस किनेर देखायो भनौँ न, अनि 15,000मा 80,000को साइकल 15,000मा दिँदा पनि मैले किन्न नसकेको क्या, झन्डै किन्न नसकेको क्या है। अनि जस किनेर कुदाए पनि, अनि त्यो साइकल किनेर कुदाउन्जेलसम्म फेरि त्यो साइकल किनेर कुदाउन्जेलसम्म पनि मलाई चाहिँ त्यो साइकल चाहिँ लाइक हुन्छ नि के को लागि चाहिँ हो भनेर अझै जानकारी थिएन क्या, लाइक एक्सी बाइकको लागि हो भनेर अझै मलाई नलेज थिएन क्या। अनि यो पछिबाट नलेज भयो यो साइकल चाहिँ एक्सी बाइकको लागि फेमस छ है भनेर। अनि जस क्रस कन्ट्रीको मलाई त त्यो साइकलको फिचर्स के हो भनेर पनि थाहा थिएन क्या। हरेक साइकलको एउटा एउटा फिचर्स हुन्छ नि त। लाइक यो मामाचरी साइकल चाहिँ नर्मल्ली अब यसरी नर्मल राइड गर्न अनि सामानहरू बोक्नको लागि हो नि त। अनि त्यस्तै ओह्रालो झर्ने साइकल फाल्टै हुन्छ होइन, अनि उकालो र ओह्रालीमा कुद्ने साइकल फाल्टै हुन्छ, अनि रोडमा कुद्ने साइकल फाल्टै हुन्छ। हरेक साइकलको फाल्टो फाल्टो फिचर्स हुन्छ क्या होइन। अनि मलाई चाहिँ मेरो साइकलको फिचर्स पनि थाहा थिएन रहेछ। अनि त्यत्रो बेरसम्म है अब 15,000मा त पाएको कुरा अब मलाई त कसरी थाहा हुन्छ त होइन। अनि साइकलमा त्यस्तो सोकिन पनि थिइनँ म त्यतिखेरसम्म, जस्तो अलिअलि साइकलको बारेमा भिज्न थालेको थिएँ।
अनि एक दिन धरान जाँदा त्यो साइकल लिएर धरान जाँदाखेरि त्यो साइकल हेरेँ क्या, हो यो साइकल पनि क्रस कन्ट्री रहेछ भनेर दिपसागर किरणहरूसँग राइड गर्नु जाँदाखेरि अनि कुरा भयो क्या त्यतिखेर। अनि क्रस कन्ट्री साइकल रहेछ त यस्तो यस्तो हुँदै कुरा भयो। अनि कतिमा किनेको के गरेको कस्तो खतरा रहेछ त भन्दाखेरि त्यतिखेर दिपसागर भाइले ट्रेकको साइकल किनेको थियो होला हो। अँ ट्रेकको साइकल किनेको थियो उसले चाहिँ। मैले किनेको कति, मैले किनेपछि अनि मेरो लियोक्स किन्नुभन्दा अलिकति पछाडि किनेको थियो, ठ्याक्क झन्डै सँगै सँगै किनेको थियौँ हामीले। अनि त्यतिखेर है अनि लियोक्स अनि उनीहरूले त्यसो भन्दा म त अब छक्क परेँ, मलाई त केही नलेज थिएन नि त। अनि छक्क परेँ अँ मात्र भनेँ। अनि त्यस पछाडि लाइक हुन्छ नि, अनि 15,000मा किनेको मैले भनेर भनेँ। म त फेरि ढाँट्न मन लाग्दैन क्या, फ्याट्ट म त जे हो त्यही भनिदिइहाल्छु। अनि 15,000मा किनेको भन्दा उनीहरू त सक भयो क्या, ल 15,000मा त किनभने 15,000मा त ब्रेकको दामै 15,000 पनि बेसी पर्छ क्या, लाइक हुन्छ नि ओइल ब्रेकको। अनि 15,000मा साइकल किनेको भन्दा सक भइदिरहेको क्या उनीहरू त। अनि त्यस पछाडि अनि त्यहाँपछि चाहिँ मलाई पनि थाहा भयो साइकल भनेको यस्तो हुँदो रहेछ, साइकलको फिचर्सहरू यस्तो हुँदो रहेछ भनेर रिसर्च गर्न थालेँ। अनि रिसर्च गर्दा गर्दै गर्दा गर्दै अनि त्यसरी नै जे होस् अनि मेरो साइकलको भ्यालु चाहिँ मैले त्यहाँबाट बुझेको क्या गाइस यार, रियली रियली। ए बा त्यसका बाजेको सबै साइकल लडाइ पठाएँ। दाइ त्यो ह्यान्डल सिधा बनाइदिनु त, के क्लास हुँदैछ क्या हो तपाईँ? राइट ल ल ल म चाहिँ यस्तो छ जापानिज यहाँ चाहिँ बसेर खाने हुन्छ। अनि यहाँ काम गर्ने ठाउँमा आएको छु। सो स्टे ट्युन गाइस, म अरू कुरा भरे घरदेखि फर्किँदाखेरि भनौँ ला, म त कस्तो ढिलो आएर कस्तो चक्कमा मुखमा हालेको मोटाएको जस्तो देखिरहेछ त। ल गाइस एकछिन भेटौँला है त, बाई बाई। सो गाइस के हो, अस्तिदेखि त बाइक हेर्न चाहिँ लास्टै जुरिरहेछ त। ठ्याक्क अहिले चाहिँ म काम गरेर निस्किन आँटेको थिएँ। अनि हेर्नु नि कस्तो बबाल बाइक क्या, ए कुन बाइक हो होइन, हेर्नु नि आम्मामा यसको टायरै हेर्नु नि कत्रो मोटो छ क्या, लाइक यत्रो हो ए मेरो हातको एक भित्ताभन्दा पनि ठुलो टायर छ क्या, झन् बढी त झन् कस्तो ए कस्तो बवाल यार यो बाइक त, यस्तो बवाल छैन। सुजुकीकै रहेछ क्या इन्टेरियर हेर्नु नि कस्तो बवाल क्या, लास्ट हेभी रहेछ यार, कस्तो सेक्सी देखिएको यताबाट झन्। आम्मा हेर्नु त लास्टै बवाल यार यो बाइक त। नेपालमा आएर त ट्राई गर्नुहुन्थ्यो बसेर, यहाँ त कसको बाइक हो छुँदा नि गाली गर्ने हो कि। लास्ट बवाल यार तर यो बाइक त, इन्टेरियर चाहिँ बवाल हो क्या तर यो बाइकको। वेट साइलेन्सर हेर्नु नि कत्रो बाइकै कत्रो छ क्या, हायाबुसा जस्तै क्या, लाइक यसरी हेर्दाखेरि त हुन त हायाबुसाकै मोडल होला। लास्ट सेक्सी यार तर हेर्नु त यो पार्ट चाहिँ बवाल छ क्या यो बाइकको। सही हो, अर्को बाइक धेरै नखिचौँ होला ल। हस् गाइस अहिले चाहिँ कामबाट पनि म निस्किसकेँ हो। हे अनि ठ्याक्क अघि म मेरो साइकलको कुरा गर्दै थिएँ होइन। अनि होइन मैले चाहिँ मेरो साइकलको भ्यालु चाहिँ त्यहाँबाट बुझेको क्या, एक्सी साइकल रहेछ। अनि यो साइकल चाहिँ जस अप हिल डाउन हिल दुइटै कुद्ने साइकल रहेछ भनेर थाहा पाएँ। अनि क्रस कन्ट्री रहेछ भनेर त्यहाँपछि चाहिँ अनि है यस्तो ठ्याक्कै एक्सी राइड गर्ने केटाहरू पनि ठिक्क भेटाएको थिएँ क्या मैले। किरण र दिपसागर भन्ने थियो। किरण चाहिँ नेसनल साइक्लिस्ट पनि हो। अनि दिपसागर चाहिँ त्यतिखेर जस दिपसागर भाइ चाहिँ खतरा थियो क्या त्यतिखेर यार, 14 इयर्समा। त्यो भाइको सुरुमा खोइ कुनको साइकल थियो हौ, ट्रेकको हुनुभन्दा अगाडि एउटा फ्युरी कि खोइ कुनको साइकल थियो। अनि त्यो भाइ कस्तो खतरा कुदाउँथ्यो क्या त्यो साइकलमै। अनि लास्टै इन्ट्रेस्ट, यति यति क्रेजी राइडर थियो त्यो भाइ। अनि त्यस पछाडि त्यो भाइ र मैले ठ्याक्क त्यो भाइले ट्रेकको किन्दाखेरि मैले ठ्याक्क लियोक्स किनेको थिएँ क्या अलिकति अगाडि। अनि है म पनि अब नयाँ नयाँ साइकल कति एक्साइटेड थियौँ हामी। अनि दिप भाइ पनि वान अफ the खतरा राइडरै हो, जस्तो भाइले खतरा प्रगति गर्छ भविष्यमा चाहिँ। अहिले नै कति खतरा प्रगति गरिरहेछ होइन। अस्ति त 8 लाखको साइकल किनिरहेको रहेछ क्या अहिले त भाइले पनि। कस्तो बबाल साइकल किनेको छ अनि स्कर्टको हो। एभ्री वान कति राइडर्सको त ड्रिम साइकल किनेको छ क्या त्यो भाइले, साँच्ची भन्नुपर्दा लिटरली मेरै पनि क्या। त्यो पनि खतरा कुदाइरहेछ त्यो भाइले, जो सानै उमेरमा राम्रो प्रगति गरिरहेछ। अनि त्यस्तो बबाल बबाल राइडरहरूसँग भेट भयो है। आमामा म त लिटरली क्रेजी भएको क्या, लाइक साइक्लिङको वर्ल्डमा छिरेको, वर्ल्डमा छिरेको जस्तो अनुभव भएको क्या मलाई त। अनि त्यति रमाइलो भयो हुने नि साइक्लिङमा साँच्चै होला क्या। लाइक दिनभरि केही चाहिँदैन थियो क्या, पानी र चोकोपनले दिन टारिदिने क्या। साइकल कुदाउन थालेपछि त पानी र चोकोपन मात्रै भयो भने पनि ओके क्या। अनि धरानी केटाहरूसँग साइक्लिङ गर्दाको अनुभव चाहिँ मलाई लास्टै लास्टै सम्झना आउँछ है। धरानी केटाहरूसँग धरानी भाइबमा होइन, धरानको बजारैमा माया बस्यो एकै नजरमा भने जस्तै भएको थियो क्या। ए धरानीको केटाहरूसँग एकै नजरमा माया बसेको जस्तो के क्या, यस्तो रमाइलो भएको थियो। सो अनि मेरो चाहिँ धरानी केटाहरूसँग यसरी नै भेट भएको थियो है। अनि यस्तै थियो कहानी अलिअलि, अब सबै कुरा त भन्न सक्दिनँ। यहाँ त स्टेसन त यस्तो भइसकेछ यार, होइन के बनेको यो, अस्तिसम्म त यहाँ फुल बगैँचाहरू थियो त। ल यो त नआएको पनि कति धेरै भएछ यार। सो गाइज अनि धरानी केटाहरूसँगको मेरो एक्सपिरियन्स चाहिँ यस्तै थियो। अनि so hope you enjoy the video guys. If you enjoy the video don't forget to subscribe my YouTube channel. अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Don't forget to subscribe my YouTube channel है गाइज। नयाँ हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने बेल आइकन दबाएर सेयर गर्न नबिर्सिदिनु होला। अनि आज जस्ट वान विक चाहिँ मैले रेगुलर भ्लग हाल्न सफल भएँ भनेपछि अर्को हप्तादेखि पनि म रेगुलर भ्लग हाल्न सफलै हुन्छु भन्ने मैले आश गरेको छु, किनभने मेरो यही टाइमिङ हुन्छ जतिखेर पनि। अनि सो मैले मात्र आँटेर पनि हुँदैन, तपाईँहरूले पनि आँट दिनु पर्यो। गुमिना साई होइ खुइया। अनि don't forget to subscribe my YouTube channel guys. अहिले चाहिँ म यता माथि ड्राइभिङ सेन्टरको बाटो आएको क्या, हल्का तपाईँहरूलाई पनि यसो भ्यू देखाउँ न भनेर। सो अनि आजको लागि यति नै। अनि 1K subscriber पुगेपछि म चाहिँ नयाँ साइकल किन्ने भनेर सोचिरहेको छु है। अनि गाइज यहाँबाट झारिदिन्छु ल। अनि 1K subscriber पुगाउन चाहिँ हेल्प गर्नु होला। ओइ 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 ए झऱ्यो। 1K subscriber पुगाउन चाहिँ मलाई हेल्प गर्नु होला। सो आजको लागि यति भन्दै बाई गाइज। हो कस्तो बवाल ट्रेन गयो ठिक्क। ल आजको लागि चाहिँ यति भन्दै सो भिडियोलाई यतैतिर इन्ड गरिदिउँ होला। So see you on the next vlog. Bye guys, bye bye.